नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, सुरुवात गरौँ काठमाडौँ उपत्यकाभित्रका केही गतिविधिहरूबाट।
वाङ्मय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीलाई शुक्रबार राजधानीमा सम्मानित गरिएको छ। शताब्दी पुरुष डाक्टर जोशीलाई सम्मान स्वरूप बसन्तपुरबाट ब्यान्ड सहितको नेपाली सेनाको बग्गीमा राखी नगर परिक्रमा पश्चात राष्ट्रिय सभागृहमा औपचारिक कार्यक्रमको आयोजना गरी अभिनन्दन गरिएको हो। लक्ष्मीदास मानन्धरको संयोजकत्वमा स्थापित वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी सम्मान समितिका तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले जोशीलाई सम्मानित गर्नुभएको थियो। कार्यक्रममा राष्ट्रपति भण्डारीले जोशीले गर्नुभएको योगदान महत्त्वपूर्ण रहेको बताउँदै राष्ट्रिय गौरव अभिवृद्धि गर्ने व्यक्तिलाई सम्मानित गर्दा राष्ट्रकै गौरव बढ्ने धारणा राख्नुभयो।
राष्ट्रको गौरव अभिवृद्धि गर्ने व्यक्तिलाई सम्मान गर्नु राष्ट्रकै गौरव बढाउनु हो।
कार्यक्रममा रक्षा मन्त्री भीमसेन दास प्रधानले नेपाली साहित्यमा डाक्टर जोशीको योगदानको स्मरण गर्दै नेपाल र नेपालीमाझ उहाँको योगदान महत्त्वपूर्ण रहेको बताउनुभयो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले डाक्टर जोशी नेवार समुदायको मात्र नभई सिङ्गो देशको परिचय रहेको बताउँदै उहाँको नाममा खडा गरिएको कोषमा महानगरको तर्फबाट आर्थिक सहयोग गरिने बताउनुभयो।
र जनभावना र हाम्रो सल्लाह अनुसार काठमाडौँ महानगरपालिकाको तर्फबाट पनि अक्षय कोषको लागि 5 लाख रुपियाँ दिने भनेर हामीले निर्णय गरेका छौँ, सल्लाह गरेका छौँ।
कार्यक्रममा वाङ्मय शताब्दी पुरुष विभूषित डाक्टर जोशीले आफूलाई गरिएको सम्मान भाषा, संस्कृति, वाङ्मयको क्षेत्रमा योगदान दिने भावी सन्ततिका निम्ति उदाहरणीय रहेको धारणा राख्नुभयो।
हाम्रा भावी सन्ततिहरूको निमित्त हाम्रा वाङ्मयको क्षेत्रमा काम गर्ने र त्याग तपस्या गर्ने, योगदान दिने सम्पूर्ण स्रष्टाहरूको निमित्त एउटा यो नेपाली भाषा साहित्यको विकास क्रममा एउटा ठुलो उपलब्धि जस्तो मलाई लागेको छ।
काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा भएको उक्त सम्मान कार्यक्रममा सांस्कृतिक बाजागाजाका साथ विभिन्न झाँकीको प्रदर्शन गरिएको थियो। कार्यक्रममा सत्यमोहन जोशीको जीवनी तथा उहाँद्वारा लिखित पुस्तकहरूको प्रदर्शनी समेत गरिएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का निर्वाचित जनप्रतिनिधिले वडामा आफ्नो 100 दिनको कार्यकाल सकारात्मक र परिणाममुखी रहेको समीक्षा गर्नुभएको छ। जनप्रतिनिधिले कार्यकाल सकारात्मक भएको समीक्षा गरिरहँदा काठमाडौँ क्षेत्र नम्बर 7 का सांसद रामवीर मानन्धरले स्थानीय तह सञ्चालनका लागि कानुन बनिसकेपछि कामले अझ गति लिने बताउनुभयो।
जनप्रतिनिधिलाई भन्न सजिलो छ, गर्न त गाह्रो छ नि। स्वीकृत त भयो बजेट, तर बजेट सञ्चालनको लागि विधि विधान त चाहियो नि। त्यो विधि विधान कहाँ छ त भन्दा फेरि पनि संसदमै छ हेर्नु। संसदमा चाहिँ संसदीय समितिको चाहिँ त्यो विधान समितिमा गएर बसेको छ कानुन। यो कानुन भएपछि तपाईँ हामीले चाहेको जस्तो कसैको चाहिँ टेलिफोन लाइन काट्ने कि, कसैको चाहिँ बिजुली नै काट्ने, कसैको धारै काट्ने, कसैको ढल्कै बन्द गर्ने कि, त्यसपछि त्यो अधिकारको कुरा हो।
जनप्रतिनिधि पद बहाली भएको 100 दिनको अवसरमा वडा कार्यालयले शनिबार आयोजना गरेको समीक्षात्मक कार्यक्रममा सांसद प्रभादेवी बज्राचार्यले स्थानीयले राजनीतिक स्वार्थ नलिए निर्वाचित जनप्रतिनिधिलाई सहयोग गर्नुपर्ने बताउनुभयो।
हाम्रै सुझावले हामीले दिएकै कार्यक्रमहरूमा उहाँहरूले काम गरेर अगाडि बढ्ने हो। त्यसकारणले गर्दाखेरि कुन पार्टीले जित्यो कसले जित्यो भन्दा पनि जनप्रतिनिधिको रूपमा उहाँहरूलाई लिएर हामीले सल्लाह सुझाव दियौँ भनेदेखि राम्रो काम हुने रहेछ भन्ने कुरा एउटा प्रमाणित भएको छ।
कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले जनप्रतिनिधिको पद बहाली पश्चात घोषणा अनुरूप काम भइरहे पनि तिनका नतिजा आउन समय लाग्ने भन्दै सकारात्मक सोचका साथ अघि बढ्नुपर्ने बताउनुभयो।
प्रधानमन्त्रीले पनि आफ्नो 100 दिनमा सार्वजनिक कार्यक्रम हेर्दाखेरि उहाँले पनि गरेको त्यस्तो देखेको छैन। तर त्यति हुँदा हुँदै अरूले गर्यो कि गरेन भनेर हामीले हेर्ने होइन, मैले बोलेका कुरा गर्न सके कि सकेन भन्ने हेर्ने। त्यसकारण म उहाँहरूसँग तुलना गर्न चाहन्न। उहाँहरूले के गरे आफ्नो ठाउँमा हो, तर आफूले चाहिँ नि जनताका बिचमा गरेका कबोलहरू, जनताका बिचमा बोलेका प्रतिबद्धताहरू सकेसम्म पुरा गर्ने नै हो। त्यसकारण त्यसतर्फ हामी अगाडि बढिरहेका छौँ।
100 दिनभित्र सम्पन्न साथै आगामी दिनका कार्ययोजना प्रस्तुत गर्दै वडा अध्यक्ष नुच्छेकाजी महर्जनले लक्ष्य अनुरूप काम भइरहेको साथै आगामी दिनमा पनि अझ राम्रा काम गर्ने बताउनुभयो।
पूर्व पनि त्यही काम गरिराखेको र अब पछि पनि अझ धेरै काम गर्न सक्छु र गर्छु भन्ने चाहिँ आफूलाई लागेको छ। त्यसकारण त्यसरी चाहिँ फरक चाहिँ व्यक्तिमा अथवा प्रतिनिधि भएको र नभएको हुँदाखेरि काम गर्ने सिलसिलामा मैले फरक पाएको छुइनँ। मात्र अब चाहिँ जनप्रतिनिधि भएर चाहिँ बसेँ, थप जिम्मेवारी चाहिँ आएको छ, त्यसलाई म चाहिँ पूर्ण चाहिँ पालना गरी अथवा पूर्ण रूपमा चाहिँ म यहाँ जनताको वडावासीहरूको इच्छा आकाङ्क्षालाई पुरा गर्छु भन्ने मलाई लागेको छ।
कार्यक्रममा महानगरीय प्रहरी वृत्त जनसेवाका प्रमुख प्रहरी नायब उपरीक्षक मोहन कुमार थापाले विकासका लागि शान्ति सुरक्षा आवश्यक रहने भन्दै अपराधिक कार्यमा संलग्नलाई कुनै पनि प्रकारले संरक्षण गरिन नहुने बताउनुभयो।
आपराधिक क्रियाकलापमा लाग्ने व्यक्तिहरू कसैको पनि हुँदैन, हैन। यो चाहिँ समाजका विरोधी हुन्, हैन, विकासका विरोधी हुन्, शान्ति सुरक्षाका विरोधी हुन्। त्यो भएको हुनाले यिनीहरूलाई चाहिँ निरुत्साहित चाहिँ पार्नुपर्छ। त्यसको लागि चाहिँ जनप्रतिनिधिको चाहिँ मलाई ठुलो चाहिँ सहयोगको चाहिँ खाँचो छ। मैले एक्लैले सक्दिनँ, तपाईँहरूले संरक्षण गर्नुभयो भने, तपाईँहरूले चाहिँ यो हाम्रो मान्छे भन्नुभयो भने मैले काम गर्न सक्दिनँ।
वडाले प्रस्तुत गरेको प्रगति विवरणमा जनप्रतिनिधिको पद बहाली पश्चात 100 दिनको अवधिमा वडाका विभिन्न 6 स्थानमा ढल तथा मंगल निर्माण, ब्लक छाप्ने कार्य सम्पन्न भएको, सिपमूलक तालिम आयोजना गरिएको, वडाको सरसफाई साथै वृक्षारोपण गरिएको, सडक बत्ती जडान गरिएको, ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिएको, नेपाली भाषालाई सरकारी कामकाजी भाषाको रूपमा मान्यता दिइएको लगायतका कार्य उल्लेख गरिएका छन्।
के क्लिन गर्ने हामीले यहाँ?
यो प्लास्टिक नै दुःख दिया हो।
काठमाडौँ तपाईँहरू जिम्मेवारी झिलो भयो झियो।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3 स्थित रानीबारी सामुदायिक वनको सरसफाई गरिएको छ। शनिबार आयोजित सरसफाई कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले वन क्षेत्रमा तारबार लगाइनुका साथै प्लास्टिक जन्य फोहोर बढी मात्रामा पाइएकाले तिनको व्यवस्थापनमा ध्यान दिइनुपर्ने बताउनुभयो।
जस काठमाडौँभित्र यहाँभित्र आउँदाखेरि यहाँका जनता, काठमाडौँभित्रका जनताले एउटा जङ्गलमा आएको महसुस होस् न, होइन? अब मलाई आफै महसुस भयो, म पक्कै पनि अहिले म काठमाडौँमा बसिरहेको छु, मलाई फिल भएको छैन, कुनै जङ्गलभित्र गइरहेको छु भइरहेको छ मलाई। यो भनेको त के होइन, यो त गलेर जाने चिज हो, प्लास्टिक त गल्ने होइन नि। यसको लागि अब यहाँकै समितिका मान्छेहरूले चाहिँ र हाम्रा एउटा समिति हुनुहुन्छ, उहाँले चाहिँ यो भित्र चाहिँ प्लास्टिक, चक्लेट होइन, चाउचाउहरू जस्तै एवं यो सुर्तीहरू खाने यो रोक्ने र अनि त्यसपछि महानगरपालिकाले पनि एउटा चाहिँ त्यसलाई चाहिँ एउटा नीति नै ल्याउनुपर्छ।
सफाईमा सहभागी स्थानीयले रानीबारी वनलाई यथारूपमै संरक्षण गरिनुपर्ने बताए। रानीबारी सामुदायिक वन उपभोक्ता समूहको आयोजनामा सम्पन्न सरसफाईमा समूहका पदाधिकारी साथै स्थानीयको सहभागिता रहेको थियो।
136 रोपनीमा फैलिएको रानीबारी वन महानगरको प्रमुख वन मध्येको एक हो। विक्रम सम्वत 2057 सालमा समुदायलाई हस्तान्तरण गरेपछि त्यसयता यो वन रानीबारी सामुदायिक वन उपभोक्ता समूह मार्फत व्यवस्थापन हुँदै आएको छ। साथमा महानगरको आर्थिक लगायतका अन्य सहयोग निरन्तर रहेको छ। वनभित्रै महानगरका तीन अजिमा मध्येको एक पोर्पा अजिमा देवीको मन्दिर छ। अजिमा पूर्व राजपरिवारको कुलदेवता हुन्। यो मन्दिरमा दशैंमा भक्तजनको विशेष सहभागिता रहने गर्छ। केही वर्ष अघिसम्म वनभोज स्थल र चलचित्र सुटिङका लागि प्रयोग हुँदै आएको यो वनमा हाल त्यस्ता गतिविधि रोकिएका छन्। अहिले भने यो वन जैविक विविधता अध्ययनको केन्द्र बनेको छ।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 12 मा रहेको घसी फल्चाको जीर्णोद्धार सम्पन्न भएको छ। पचली भैरवको घ्याम्पे जात्राको समयमा श्री 3 दक्षिण भैरव प्रदर्शन गरिने घसी फल्चा अर्थात् पार्टीको जीर्णोद्धार पश्चात शनिबार उद्घाटन गर्नुहुँदै महानगरका प्रमुख विद्यासुन्दर शाक्यले महानगरका सम्पूर्ण वडाका ऐतिहासिक मठ मन्दिर निर्माणलाई प्राथमिकतामा राखिएको धारणा राख्नुभयो।
छुं नं ज्या यायेमाल धाःसा देगः दिगः मर्मत यायेगु, भाःति पौगः मर्मत यायेगु, सतहत जीर्णोद्धार यायेगु, अयापट्टि छुं नं ज्या दत धाःसा छिकपिन्सं इलय् खबर यानादिल धाःसा व झीसं ज्या याये फइ। फुसा भचा भचा ज्या ध्यबा गाःपट्टि जूसा थ्व आर्थिक वर्ष याये फइ। तःधंगु बजेट जूसा मेगु आर्थिक वर्ष, मखुसा थ्व आर्थिक वर्ष सुरु यानाः मेगु आर्थिक वर्ष सिधय्केगु कथं नं यो नं याये फइ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष विकास डंगोलले पचली भैरवको पुनर्निर्माण गरी वडाको परिचयको रूपमा विकास गरिने बताउनुभयो।
कन्हय्‌निसें जिं भचा व्यवस्थित रूपमा जिं छुं क्यने धइगु सोच नं यानागु दु। आः उके छिकपिनिगु साथ व सहयोग दइ धइगु नं जिं आशा यानाच्वना।
घसी फल्चाको जीर्णोद्धार श्री पचली भैरव घसी फल्चा जीर्णोद्धार संरक्षण समितिको सक्रियतामा सम्पन्न भएको थियो।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि आउने नै छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।